विद्यार्थी सङ्गठनहरू खारेज गर्ने, तर अहिले चाहिँ एम्बेसीहरूले युथ काउन्सिलहरू धमाधम खोल्दैछन्।
एकचोटि अन्तर्राष्ट्रिय कानुन पनि अध्ययन गर्नुहोस्। नेपाल चाहिँ के छ भने अन्तर्राष्ट्रिय कानुनको पनि पार्टी छ। आइएलओको धेरै महासन्धिहरूलाई नेपालले अनुमोदन गरेको छ।
ठुला ठुला आन्दोलन नेपालको, तपाईँले जुन संविधानलाई टेकेर तपाईँ प्रधानमन्त्री हुनुभएको छ, त्यो संविधान पनि विद्यार्थी आन्दोलनको उपज हो। नेपालको संविधानले नै सङ्घ संस्था खोल्ने अधिकारलाई चाहिँ ग्यारेन्टी गरेको छ।
एउटा चाहिँ ज्ञानेन्द्रको तानाशाही त हामीले 3 महिनामा ढाल्यौँ, तर यो चाहिँ के छ भने ब्यालेट बक्सबाट आएको चाहिँ जिन्न हो। यो ब्यालेट बक्सबाट आएको जुन तानाशाही हो, यो खतरनाक हुन्छ।
यी विद्यार्थी सङ्गठनहरू यी चाहिँ सर्वोच्च अदालतको आदेशद्वारा स्थापित भएका हुन्।
सर्वप्रथम म यो नेसनल प्रेस क्लबलाई म धन्यवाद दिन चाहन्छु कि तपाईँहरूले यो निरन्तर यो समसामयिक विषयमा यो संवादहरू अर्गनाइज गरिरहनु भएको छ। लोकतन्त्र भनेकै यो चाहिँ प्रश्नहरू सोध्न पाउने प्रणाली हो, सरकारलाई खबरदारी गर्न पाउने प्रणाली हो। जसरी उहाँले चुनावको बेला भन्नुभयो कि चुपचाप घन्टीमा मतदान गर्नुहोस्, त्यसै गरी लोकतन्त्र भनेको चुपचाप चाहिँ अन्याय सहने प्रणाली होइन, चुपचाप कुशासन सहने प्रणाली होइन, चुपचाप चाहिँ अधिनायकवादलाई समर्थन गर्ने प्रणाली होइन। लोकतन्त्र भनेको चाहिँ यो चाहिँ बाचाल हो, यो चाहिँ निरन्तर निरन्तर चाहिँ प्रश्नहरू सोधिरहन्छ, निरन्तर चाहिँ आफ्ना अभिमतहरू चाहिँ जाहेर गरिरहन्छ। त्यसकारण यो तपाईँहरूले जुन यो डेलिबरेटिभ क्लबको जुन यो परिकल्पना गर्नुभएको छ र निरन्तर संवादहरू गरिरहनु भएको छ, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। लोकतन्त्र यस्तै कुराले बलियो हुन्छ। साँच्चीकै भन्यो भने यस किसिमको फोरम भएन भने हामी सरकारले कसरी खबरदारी गर्ने? अहिले त चुपचाप घन्टीमा भोट हाल्न भनियो, तर अहिले यो मुलुकमा चुपचाप अधिनायकवाद थोपर्न खोजिँदैछ, चुपचाप यो मुलुकमा कुशासन थोपर्न खोजिँदैछ, चुपचाप नागरिक अधिकारहरू कटौती गर्न खोजिँदैछ। आज एउटा बहुदलीय प्रणाली अन्तर्गत हामीले मुलुकमा निर्दलीयताको अभ्यास गर्न खोजिँदैछ। आज विद्यार्थी सङ्गठनहरू प्रतिबन्धित गरिँदैछ, आज ट्रेड युनियनहरूलाई खारेज गरिँदैछ। यो संविधानले दिएको अधिकार हो, यो अन्तर्राष्ट्रिय कानुनले दिएको अधिकार हो। प्रधानमन्त्री बालेनज्यू, तपाईँ कान खोलेर सुन्नुहोस्, तपाईँमा अलिकति संवैधानिक साक्षरता छ? जुन संविधानले तपाईँले प्रधानमन्त्री बनाएको छ, त्यो संविधान एकचोटि तपाईँ अध्ययन गर्नुहोस्, एकचोटि अन्तर्राष्ट्रिय कानुन पनि अध्ययन गर्नुहोस्। नेपाल चाहिँ के छ भने अन्तर्राष्ट्रिय कानुनको पनि पार्टी छ। आइएलओको धेरै महासन्धिहरूलाई नेपालले अनुमोदन गरेको छ। नेपालको संविधानले सङ्घ संस्था खोल्ने अधिकारलाई सुनिश्चित गरेको छ। तपाईँले चाहिँ एक्जिक्युटिभ अर्डर गरेर सिंहदरबारमा बसेर तपाईँले चाहिँ यसलाई प्रतिबन्धित गर्न पाउनुहुन्छ? तपाईँले यो अधिकार कहाँबाट पाउनुभयो? तपाईँले त्यो अधिकार छ? तपाईँ संविधानभन्दा माथि हो? यो कान खोलेर सुन्नुहोस्, संविधानभन्दा माथि हुने कोसिस नगर्नुहोस्, संविधानलाई मिच्ने कुरा नगर्नुहोस्, तपाईँ फालिनुहुन्छ। तपाईँलाई यो संविधानले प्रधानमन्त्री बनाएको छ, त्यसकारण यो संविधानको सम्मान गर्नुहोस्, यो संविधानको मर्यादा गर्नुहोस्। आज यो बहुदलीय संविधान अन्तर्गत निर्दलीयताको अभ्यास गर्न नखोज्नुहोस्। तपाईँले ट्रेड युनियन खारिज गर्ने भनेको के हो? विद्यार्थी सङ्गठन खारिज गर्ने भनेको के हो? भोलि तपाईँले चाहिँ पार्टीहरू पनि खारिज गर्ने कानुन ल्याउन सक्नुहुन्छ होला। भोलि तपाईँले पार्टीहरू पनि खारिज गर्ने अर्डर जारी गर्न सक्नुहुन्छ होला। त्यसकारण हामी सबै नागरिकहरू सचेत हुनु पर्यो। आज लोकतन्त्रमाथि एकमाथि अर्को प्रहार हुँदैछ। हामीले देख्यौँ मिडियाहरूको आर्थिक स्रोतहरूलाई बन्द गर्न खोजियो, मिडियामा चाहिँ के छ भने सरकारी विज्ञापन प्रतिबन्धित गरियो। यो के हो? यो स्वतन्त्र प्रेसको घाँटी निमोट्ने काम हो। यो प्रेसमाथि चाहिँ आर्थिक नाकाबन्दी गर्न खोजिएको हो, ताकि प्रेसहरू चाहिँ सुकोस्, प्रेसहरू सर्भाइभ गर्न नसकोस्। र जसरी प्रेसको घाँटी निमोटियो, विद्यार्थी सङ्गठनहरू आज हाम्रा भाइ सांसदहरूलाई, उहाँहरू प्राज्ञ हुनुहुन्छ, उहाँलाई अलिकति पनि लज्जा छ? पञ्चायतकालमा पनि प्रहरीहरू चाहिँ युनिभर्सिटीभित्र प्रवेश गर्न पाउँदैन थियो। म त्यो बेला विद्यार्थी नेता थिएँ। हामीले कहिले पनि प्रहरीलाई जहिले पनि हामीले विद्यालयको क्याम्पसको हाताभन्दा बाहिर राख्यौँ, हामीले विश्वविद्यालयको हाताभन्दा बाहिर राख्यौँ। तर आज के हुँदैछ? उपकुलपतिज्यूहरू तपाईँहरू लम्पसार पर्दै हुनुहुन्छ एउटा अधिनायकवादका अगाडि।
त्यसो नगर्नुहोस्, आफ्नो एउटा प्राज्ञिक मर्यादा राख्नुहोस्। यो मुलुकमा लिखित संविधान छ र यो संविधानभन्दा कोही पनि माथि छैन। आज हेर्नुहोस् कति धेरै कुशासन गर्न खोज्दैछ। आज यत्रो महँगी छ, जनता चाहिँ त्राही त्राही गर्दैछ। आज निरोले झैँ बाँसुरी बजाउँदै हुनुहुन्छ उहाँहरू। त्यो गर्न पाइँदैन, त्यो लोकतन्त्रको त्यो मर्यादा होइन। लोकतन्त्र भनेको जनताको आवाज सुनिनु पर्यो, जनताको पीडा सुन्नु पर्यो, तर त्यो पीडा चाहिँ सुन्ने काम भएको छैन। आज चाहिँ के छ भने मुलुक गरिब छ, तर उहाँहरू यो गरिब नागरिकहरूको बिचमा चाहिँ अरबपति मन्त्रीहरू हुनुहुन्छ। जब यो देशमा चाहिँ जेन्जीहरू गोली खाइरहेका थिए त्यो बेला चाहिँ हाम्रा गृहमन्त्रीज्यूले लाखौँ लाखको चाहिँ सेयर खरिद बिक्री गर्दै हुनुहुन्थ्यो। अलिकति पनि लज्जा छ? उहाँको साँठगाँठ कोसँग रहेछ? हतियारको कारोबार गर्ने व्यक्तिहरूसँग रहेछ। त्यो हतियारको कारोबार गर्ने बिचौलिया तन्त्र चलाउने त्यो व्यक्तिसँग चाहिँ उहाँले आफ्नो संस्था सम्मान गर्दै हुनुहुन्थ्यो। सम्मान गरेको फोटो आज चाहिँ के छ भने उहाँको हामी नेपालीको, मैले त खोलेर हेरेको छैन, तर मैले पत्रिकामा पढेँ, तपाईँहरूले चेक गर्नुहोला, I might be रङ, मैले खालि पढेर भनेको कि अहिले हामी नेपालीको चाहिँ के छ भने वेबसाइट खोल्दैन अरे। त्यो के हो? किन त्यो वेबसाइटलाई यदि बन्द गरिएको हो भने किन बन्द गरियो? किनभने त्यसमा ती सबै फोटोहरू छन् र तपाईँले चाहिँ के छ भने सेयर मात्रै लिनु भएन, तपाईँले त्यस्ता बिचौलियाहरूसँग, माफियाहरूसँग त्यसको लागि चाहिँ रकम पनि लिनुभएको छ। तपाईँको अलिकति पनि नैतिकता छ? आज जसमाथि छानबिन हुँदैछ अनि यो छानबिनलाई सहजीकरण गर्नको लागि तपाईँले पदत्याग गर्नु पर्दैन? अनि प्रधानमन्त्रीजी के हेरेर बस्नुभएको छ? तपाईँले सुशासनको कुरा गर्ने अनि यस्तो व्यक्तिलाई तपाईँले सबैभन्दा पावरफुल मन्त्री, प्रधानमन्त्री जत्तिकै पावरफुल गृहमन्त्री हुन्छ, त्यो मन्त्री बनाएर राख्नुभएको छ। स्वार्थको द्वन्द्व हुँदैन? गृहमन्त्री पदमा बहाल हुन्जेल उसमाथि छानबिन हुन सक्छ? हिजो रवि लामिछानेजी जब गृहमन्त्री हुनुहुन्थ्यो उहाँको विरुद्धको चाहिँ जारी दरखास्त दर्ता भयो, उहाँमाथि त्यो बेला छानबिन भयो, उहाँमाथि मुद्दा चल्यो। हो, आजको चाहिँ के छ भने आज ठिक त्यही हुँदैछ। आज उहाँलाई पदमा राखिएको छ, पदमा राखेर चाहिँ के छ भने छानबिन प्रक्रिया अगाडि बढ्न सक्दैन। तर मैले सुनेको छु कि गृहमन्त्रीजीलाई उहाँले निकाल्न सक्नुहुन्न। मैले सुनेको छु, सुनिनमा आएको छ कि उहाँले धम्की दिनुभएको छ कि मलाई यदि निकालियो भने म सबैको पोल खोलिदिन्छु। के हो उहाँहरूको पोल जसलाई उहाँले लुकाउन खोजिरहनु भएको छ? के हो त्यो गोप्य रहस्य जसलाई उहाँले ढाक्न खोजिरहनु भएको छ? के हो त्यो? त्यो कुरा पनि बाहिर आउनु पर्यो, जनतालाई थाहा हुनु पर्यो। लोकतन्त्र भनेको पारदर्शिता हो, लोकतन्त्र भनेको विधिको शासन हो। विधिको शासनभन्दा माथि कोही पनि छैन, छानबिनको दायराभन्दा कोही पनि माथि छैन। आज उहाँहरूले करोडौँ करोडौँ अर्बौँ अर्बौँको यो त सुन तस्करले झैँ उहाँहरूले चाहिँ यो किलोका किलो सुन देखाउनु भएको छ। तर सुदनजीको चाहिँ के छ भने सम्पत्ति विवरण पछि र त्यसपछिको घटनाक्रमले के उजागर गर्यो भने हामी त उहाँहरूको त्यो सम्पत्ति देखेरै चकित भएका थियौँ, तर त्यो त्यति मात्रै त सम्पत्ति रहेनछ, धेरै सम्पत्ति त लुकाइएको पनि रहेछ। सुदन गिरुङजीले यो बाँकी सेयरको कारोबार लुकाउनु भएको रहेछ। र अहिले उहाँ के भन्दै हुनुहुन्छ, होइन त्यो त त्यही मैले जुन डिस्क्लोज गरेको छु त्यही भित्र पर्छ। हेर्नुहोस्, यो प्रमोटर सेयर हो, साधारण सेयर होइन। त्यो विद्यार्थी सङ्गठनहरू खारेज गर्ने, तर अहिले चाहिँ एम्बेसीहरूले युथ काउन्सिलहरू धमाधम खोल्दैछन्। त्यसलाई हिम्मत छ तपाईँको बन्द गर्ने? तपाईँ पनि युथ काउन्सिलको हुनुहुन्थ्यो, त्यसलाई खारिज गर्ने तपाईँमा नैतिक शक्ति छ? त्यसलाई खारिज गरेर देखाउनु पर्यो नि। हो, एउटा चाहिँ के छ भने, र एउटा कुरा के छ भने नेपालका यी विद्यार्थी सङ्गठनहरू यी चाहिँ सर्वोच्च अदालतको आदेशद्वारा स्थापित भएका हुन्। नेपालको संविधानले नै सङ्घ संस्था खोल्ने अधिकारलाई चाहिँ ग्यारेन्टी गरेको छ। यो चाहिँ पञ्चायतवादी तर्क हो कि विद्यार्थी भनेको पढ्ने ठाउँ हो। विद्यार्थी पढ्ने हो, तर के छ भने विद्यार्थीले जुन सङ्गठन गर्छ, लिडरसिप ग्रोथ गर्छ, त्यो पनि एउटा पढाइ हो। पढाइ भनेको किताबको रट्ने मात्र होइन, उसले चाहिँ नेसनलाई एउटा लिडरसिप पनि दिइरहेको हुन्छ, सरकारले खबरदारी गरिरहेको हुन्छ, एउटा विचारको चाहिँ के छ भने मन्थन पनि त्यहाँ भइरहेको हुन्छ। आजका जति पनि
संसारका ठुल्ठुला नेताहरू छन्, तिनीहरूको ब्याकग्राउन्ड चाहिँ के छ भने विद्यार्थी राजनीतिबाट आएका छन्। संसारका ठुला ठुला आन्दोलन, नेपालको तपाईँले जुन संविधानलाई टेकेर तपाईँ प्रधानमन्त्री हुनुभएको छ, त्यो संविधान पनि विद्यार्थी आन्दोलनको उपज हो। तपाईँ आफ्नो खुट्टामाथि बन्चरो हान्दै हुनुहुन्छ, तपाईँमा यति पनि हेक्का छैन। त्यसकारण
यो लोकतन्त्र, तर म मिडियालाई पनि भन्न चाहन्छु, नागरिक समाजलाई पनि म के भन्न चाहन्छु भने फ्रिडम is not free. स्वतन्त्रता भनेको सित्तैमा प्राप्त हुँदैन। स्वतन्त्रताको लागि मूल्य पनि चुकाउनुपर्छ। अब हेर्नुहोस्, एउटा चाहिँ ज्ञानेन्द्रको तानाशाही त हामीले 3 महिनामा ढाल्यौँ, तर यो चाहिँ के छ भने ब्यालेट बक्सबाट आएको चाहिँ जिन्न हो। यो ब्यालेट बक्सबाट आएको जुन तानाशाही हो, यो खतरनाक हुन्छ, यसले संविधान अपहरित गर्न सक्छ। त्यसकारण हामी अब लामो लडाइँको लागि पनि हामी तयार रहनु पर्यो, एउटा लामो सङ्घर्षको लागि पनि हामी तयार रहनुपर्ने स्थिति छ। Freedom is not free. भोलि चाहिँ के छ भने आज हेर्नुहोस्, केपी ओलीजीले सोसल मिडिया बन्द गर्दाखेरि सारा विद्यार्थीहरू सडकमा आए, तर आज तिनै युवाहरूको आन्दोलनको बलमा तपाईँको सरकार बनेको होइन, तिनै युवाहरूले आन्दोलन गरेको होइन, त्यसलाई तपाईँलाई लाज लाग्दैन? त्यसलाई प्रतिबन्धित गर्दै हुनुहुन्छ। विद्यार्थीहरूलाई ड्रेसमा आउनु भनेको होइन तपाईँले, अनि त्यो विद्यार्थीहरूको सङ्गठन चाहिँ बन्द गर्ने, त्यसलाई चाहिँ खारिज गर्ने, त्यो अनैतिक होइन। त्यसकारण यो कुराको चाहिँ तपाईँले हेक्का होस्। Thank you so much.